यो अब्शालोम पिलर हो अनि यो जकरियाको टुम हो यो पनि। यो किद्रोन भ्याली भयो। यो पहाडको सुन्दर नामक ढोका भनेर। जय मसीह हजुरहरूलाई फेरि पनि यहाँको बिचमा अर्को भिडियो लिएर आएको छु। स्वागत छ यहाँलाई मेरो च्यानलमा।
अहिले घरि हामी किद्रोन भ्यालीमा छौँ अनि यो किद्रोन भ्याली यरूशलेमको ठिक बाहिर पूर्वपट्टि र जैतुन डाँडाको बीचमा रहेको छ। अनि यो किद्रोन भ्याली बाइबलमा दुःख, न्याय र मृत्युसँग सम्बन्धित छ। यसको बाइबलीय नाम नहाल किद्रोन हो। किद्रोन शब्द हिब्रू कद्दारबाट आएको हो, जसको अर्थ हो अन्धकार। यसैले हामी यो सन्दर्भमा बुझ्न सक्दछौँ कि यो ठाउँ दुःख, शोक अनि मृत्युको अन्धकारमय उपत्यका वा भ्याली अफ the dark भनेर। दोस्रो सामुएल 15 अध्यायको 23 पदमा राजा दाउद आफ्नो छोरा अब्शालोमदेखि भाग्दा यही किद्रोन खोल्सा तरेर गएका थिए। त्यस समय उनी र उनका मानिसहरूले यही ठाउँमा शोक मनाएका थिए। र यसै गरी यूहन्ना सुसमाचार 18 अध्यायको 1 पद अनुसार यीशुको पक्राउ पर्ने बेलामा येशू आफ्ना चेलाहरूसँग यही किद्रोन खोल्साको बाटो हुँदै यहाँ माथि गेत्समनी बगैँचामा जानु हुन्थ्यो। यही किद्रोन ठाउँ जहाँ यीशु ख्रिस्ट अनि राजा दाउदको एउटै अनुभव थियो, जुन अनुभव दुःख, शोक, असहनीय पीडा, बिछोडको अनुभव थियो। राजा दाउदले आफ्नै छोरा अब्शालोमदेखि भाग्नु परेको बेलामा परिवारदेखि बिछडिनु पर्दा दुःख, पीडा, शोकको अनुभव गरेका थिए भनेदेखि येशू ख्रिस्ट पनि क्रुसमा जानभन्दा पहिला आफ्नो स्वर्गीय पितासँग बिछडिनु परेकोले गर्दा अति शोकित हुनुहुँदथ्यो। हामी पाउँदछौँ पहिलो राजा 15 अध्यायको 13 पदमा राजा आसाले आफ्नै हजुरआमा माकालाई राजमाताको पदबाट हटाएपछि असेरा देवीको घिनलाग्दो मूर्तिलाई काटेर ढालिदिएर यही किद्रोन खोल्सामा जलाइदिएका थिए। यसैगरी दोस्रो राजा 23 अध्यायको 6 र 12 पदमा पनि पाउँदछौँ, राजा योसियाले परमप्रभुको मन्दिरबाट असेराको खम्बा निकालेर यरूशलेमको बाहिर किद्रोन खोल्सामा लगेर जलाएका थिए। साथै 12 पदमा पनि पाउँदछौँ कि मनुष्यले निर्माण गरेका वेदीहरू तिनले भत्काएर सबै ढुङ्गा रोडाहरू यही किद्रोन खोल्सामा फालिदिएका थिए। दोस्रो इतिहासमा पनि हामी पाउँदछौँ, दोस्रो इतिहासको 29 अध्यायको 16 पदमा राजा हिजकियाले पनि परमेश्वरको मन्दिरभित्र पसेर भेटाएका अशुद्ध कुराहरू बाहिर निकालेर यही किद्रोन खोल्सामा फालिदिएका थिए। यी सबै कुराहरूले गर्दा यो किद्रोन खोल्सा त्यस समय एउटा मैला थुपार्ने ठाउँ भएको थियो भनेदेखिलाई त्यस समयमा यो ठाउँ एक चिहानले भरिएको ठाउँ पनि थियो, जहाँ लासहरू राख्ने गर्थ्यो, जहाँ चिहानहरू बनाएका थिए र अहिले पनि यो ठाउँ एक चिहानले भरिएको ठाउँ रहेको छ।
यहाँ त्यो तपाईँले देख्न सक्नुहुन्छ सबै चिहान घारीहरू हो यो किद्रोन भ्यालीको ठाउँहरू। यहाँ लासहरू राखिएको ठाउँ, चिहानै चिहान ठाउँहरू देख्न सक्नुहुन्छ। विशेष गरी यो किद्रोन भ्याली भयो। यो पहाडको यहाँ पर जुन जुन देखिरहनु भएको छ यो चाहिँ सुन्दर नामक ढोकाको बारेमा पनि मैले भिडियो लिएर आएको छु। अहिले जो बन्द भएको छ, मर्सी गेट पनि भन्छ यसलाई, अनि गोल्डन गेट पनि भनिन्छ यसलाई, र यसको धेरैवटा नामहरू रहेको छ। पाम सन्डेको बेलामा चाहिँ यीशु ख्रिस्ट यो माथि जैतुन डाँडा छ, जैतुन डाँडाबाट ओह्रालो हुँदै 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 यो ढोकाबाट भित्र पस्नुभयो। अहिले चाहिँ यो ढोका बन्द गरिएको छ, यो सिल्ड गरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यो ढोकाको अगाडि कपुरहरू पनि बनाइएको छ। र यो चाहिँ किन त्यसो गरेको भन्दाखेरि सुलेमान सुल्तानी जो चाहिँ त्यति बेलाको टर्की राजा, तुर्किसले यो ठाउँलाई क्याप्चर गरेको समयमा मुसलमान राजाले अथवा मसिहा चाहिँ यस्तो मैला ठाउँ अथवा यो चिहानगारीको बाटो भएर हिँड्दैन, कहिले पनि हिँड्नु चाहँदैन। एउटा मसिहा चाहिँ कहिले पनि यस्तो चिहानगारीको बाटो शुद्ध बाटो भएर हिँड्न चाहँदैन भन्ने कारणले गर्दा चाहिँ यसलाई ढोकालाई बन्द गरेर सिल गरेर बाहिर अगाडिपट्टि कपुरहरू राखेको छ। तर एक दिन हाम्रो येशू ख्रिस्ट आउनुहुँदा चाहिँ फेरि यही बाटो भएर आउनुहुन्छ। यही बाटो भएर यो ढोका बन्द भएको ढोका छ, यो ढोकाबाट नि येशू ख्रिस्ट भित्र यरूशलेमभित्र पस्नुहुनेछ। र यो त्यसको उता चाहिँ फेरि मन्दिर छ। येशू ख्रिस्टले जुन मन्दिरमा चाहिँ परेवाहरू बेच्दै गरेको बेलामा पसलहरू भत्काइदिनु भएको, त्यति बेला चाहिँ बजार लागेको थियो। यो चाहिँ वाल हो, यसको भित्र चाहिँ टेम्पलमा आउँछ। र एक दिन येशू ख्रिस्ट चाहिँ त्यही यरूशलेमको मन्दिरमा चाहिँ यही ढोकाबाट भएर आउनुहुनेछ।
अहिले हजुरहरूले देखिरहनु भएको यो अल्गो स्मारक चाहिँ अब्शालोमको टुम हो। त्यही अब्शालोम जसले आफ्नो पिता दाउद राजाको विरुद्धमा विद्रोह गरेका थिए। उनी जिउँदो हुँदा नै उनले दाउद राजाको बेसीमा एउटा खामो लगेर खडा गरेका थिए, किनभने अब्शालोमले सोच्ने गर्दथे कि उनको आफ्नो नाउँ राख्नलाई उनको छोरो थिएन। यसैले उनले यस स्मारकलाई आफ्नै नाउँ दिए, जहाँ हामी दोस्रो सामुएल 18 अध्यायको 18 पदमा पाउँदछौँ, जसलाई आज पनि अब्शालोमको पिलर भनेर चिनिन्दछ। अब्शालोम जो सबै राजकुमारहरूमा मात्र नभएर सारा इजरायलमा अति नै सुन्दर भए तापनि उनमा शासन चलाउने योग्यता थिएन भनी बाइबलले प्रमाणित गर्दछ। हामी यो टुमभित्र पस्नलाई इच्छा राख्दा पनि यहाँ गेट बन्द भएकोले भित्र जान पाएनौँ। यदि परमेश्वरको अनुग्रहमा कुनै समय जाने मौका पाए निश्चय नै यहाँभित्र पसेर भित्री भागहरूको पनि भिडियो निश्चय नै बनाउनेछु, जो भित्री भागहरू अलग अलग सेक्सनमा चिहानहरू बनाइएको छ। यहाँ देखिरहनु भएको चिहान बेनै हेजिरको हो, जो यहुदी पुजारी थिए। हेजिर परिवारको बारेमा पहिलो इतिहास 24:15 पद अनि नहेम्याह 10:20 पदमा हेजिर परिवारको बारेमा लेखिएको छ। यही हेजिर परिवारबाटको एक यहुदी पुजारी बेनै हेजिरको चिहान हो यो। बेनै हेजिरको चिहानको छेउमा भएको चिहान चाहिँ यहोयादाका छोरा जकरियाको चिहान हो। उनी पनि एक यहुदी पुजारी थिए, जसको बारेमा हामी दोस्रो इतिहास 24 अध्यायको 20 देखि 22 पदसम्ममा पाउँदछौँ। जब इजरायलीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर हिँडेको बेलामा इजरायलीहरूलाई परमेश्वरको चेतावनीको वचन दिँदा पुजारी जकरियालाई परमेश्वरको मन्दिरको चोकमा ढुङ्गाले हानेर मारेका थिए र यो चिहान उनै पुजारी जकरियाका थिए। यी चिहानहरू चट्टानहरूबाट खोपिएर बनाएका हुन्।
अहिले घरि चाहिँ हामी किद्रोन खोल्सालाई क्रस गरेर, यो किद्रोन खोल्सालाई क्रस गरेर हामी चाहिँ अब यसरी यो बाटोबाट डङ गेटपट्टि गइरहेका छौँ। यरूशलेमको 12वटा ढोकाहरू मध्येमा डङ गेट भनेको छ। अब हामी चाहिँ डङ गेटतिर गइरहेका छौँ र त्यहीँबाट पनि हामी ओल्ड सिटीभित्र हामी जानेछौँ र त्यहाँनिर पनि धेरै धेरै बाइबलको रिलेटेड ठाउँहरू छ र जुन ठाउँमा हामी गइरहेको छौँ अब चाहिँ हामी डङ गेटभित्र जानेछौँ। अनि डङ गेटबाट चाहिँ हामी ओल्ड सिटीतिर हामी जानेछौँ, ओल्ड सिटीभित्र पस्नेछौँ। यो गेट जसलाई डङ गेट भनेर भनिन्छ, यो गेट देखिरहनु भएको यो गेट चाहिँ यरुसलेमको पर्खालमा भएको 12वटा ढोकाहरूमध्ये यो गेट पनि, यो ढोका पनि एउटा ढोका हो जसलाई डङ गेट भनेर भनिन्छ। यो गेटबाट पनि भित्र जेरुसलेमभित्र प्रवेश गर्न सक्छ। र यो यसको अगाडि सिधा 2 किलोमिटर अगाडि चाहिँ यरुसलेमको एउटा के भन्छ वेस्टर्न वाल भनेर भनिन्छ जसलाई। अनि त्यो ठाउँमा चाहिँ सुलेमान राजाको मन्दिर अनि बनाइसकेपछि सुलेमान राजाले आशीर्वाद दिनुभएको ठाउँ जसलाई हिब्रूमा कोटेल भनेर भनिन्छ।
हुन्छ, आजलाई भिडियो यतिमा नै राख्नेछु, फेरि अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोलाई पनि हजुरहरूले सेयर गरेर सबै दाजुभाइ दिदीबहिनीहरूको बिच पुर्याइदिनुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिएका हुन्।